Hello guys, welcome to my mini vlog. आज चाहिँ बिहान उठेर मात्रै मेरो बुढा अनि दाई मिलेर टिनको छानामाथि चाहिँ पानी फिट गर्नुभयो। एकदमै गर्मी छ नि त बुटवलमा, त्यही भएर। अनि हाम्रो कुखुरा त सास फेर्न पनि गाह्रो भयो जस्तो गर्छन् कि गर्मीले गर्दा, त्यही भएर आज चाहिँ पानीको फिटफाट भयो। अनि चाहिँ आज त मस्त पानी हालिदिएको टिनमा, अनि कुखुराहरू त शीतलमा बस्न पाएका थिए। अनि दाइले ल्याइदिनु भएको रहेछ मलाई बयर, अनि मैले पनि खाएँ। अनि दाइहरूले पनि काम सक्नुभयो, अनि मैले चाहिँ बनाइदिएको थिएँ खाजा। अनि सबैलाई खाजा खान दिएँ, अनि मेरो पालो आयो, मैले पनि खाएँ। अनि दाइ पनि जानुभयो, अनि मेरो बुढा पनि आफ्नो काम गर्न लाग्नुभयो। अनि मैले चाहिँ लागेँ खाना बनाउन। भात दाल तरकारी बनाउनु पर्यो भनेको, पछि फेरि बुढाले फेरि अन्डा करी बनाउन भन्नुभयो। अनि मैले फेरि फर्सीको मन्टा टिपेँ। फर्सीको मन्टा खानु मन लागेको थियो, अनि कति धेरै पनि भएको थियो, त्यही भएर मैले चाहिँ टिपेर बनाएँ खाना। खाना पनि रेडी भयो। अनि मेरो बुढाले चाहिँ बोलाउनु भएको रहेछ उहाँको साथीलाई, अनि यो स्कुटर छोडेर अनि आफ्नो बाइक दिएर पठाउनु भयो, किनकि मेरो बुढोको बाइकमा चाहिँ के समस्या आएको थियो कि आफै स्टप भएको थियो, अनि सर्भिस गर्ने बेला पनि भएको रहेछ। अनि यो स्कुटर देख्न साथ मलाई त कस्तो चलाउनु मन लाग्यो, मलाई चलाउँछु न चलाउँछु न भनेको। मेरो बुढोले चाहिँ सुरुमा हात बसालिदिनु भयो, अनि त्यसपछि म आफै चलाउन थालेँ। अनि पछि चाहिँ मेरो बुढा चाहिँ लिएर जानुभयो स्कुटर, अनि लिएर आउनुभयो आफ्नै बाइक। मलाई चाहिँ त्यही स्कुटर राख्नु मन लागिरहेको थियो कि कस्तो रमाइलो लागेको थियो, अनि कति हल्का पनि, अनि कस्तो मजाले मलाई चाहिँ कस्तो कम्फर्टेबल भइरहेको थियो कि। अनि किन्यौँ भने चाहिँ यहीँ किन्ने है बुढो भनेको थिएँ मैले। त्यो चाहिँ ब्याट्रीवाला रहेछ, चार्ज गर्नेवाला, एकदमै सजिलो पनि सस्तो पनि, अनि तेलको पनि खपत हुने नि त, तेलै चाहिएन। अनि चाहिँ मेरो बुढोले चाहिँ के के ल्याउनु भयो भनेर घर पनि पस्नु भएको रहेछ। अनि काँक्रा, दुध, ब्रेड के के बोकेर आउनु भएको, अनि दही पनि ल्याइदिनु भएको रहेछ। यता चाहिँ कस्तो महँगो छ कि 90 रुपियाँको आधी लिटर। अस्ति हामीले लिएर खाएको थियौँ, एकदमै बाक्लो थियो हुनलाई। यो चाहिँ अलिक कम रहेछ, पातलो पातलो रहेछ त्योभन्दा चाहिँ, तर चाहिँ यो चाहिँ सस्तो रहेछ कि 75को आधा लिटर। अनि हामीले चाहिँ दही खाँदै बसेको थियौँ, अङ्कल पनि आउनुभयो। हामीले चाहिँ आधा लिटर दही धन्नै सकेको थियौँ, थोरै मात्र थियो, अङ्कललाई दिने जति नै थिएन, थोरै थियो। त्यही भएर मैले चाहिँ चिया बसालिदिएको थिएँ अङ्कललाई। अङ्कलले त एक भाटा ल्याइदिनु भएको रहेछ आँप, अघि नै बोलाउनु भएको थियो। म एक्लै थिएँ, बुढो घर जानुभएको थियो, त्यही भएर म एक्लै छु अङ्कल, अहिले आउँछु ल भनेको, अङ्कलले त ल्याइदिएरै आउनुभएको रहेछ। खाजा खाने बेला पनि भएको थियो, अनि मैले चाहिँ अङ्कललाई चिया र ब्रेड बनाएर दिएँ, हामीले पनि खायौँ। हिजो मेरो बुढोले लिएको आँप चाहिँ अझै थियो, अनि अङ्कलले आज पनि ल्याइदिनु भयो। त्यही भएर चाहिँ भोलि फेरि बिग्रेला भनेर म चाहिँ खान लागेँ, भट्टाभट आँप झिक्दै खाँदै गर्न लागेको थिएँ। त्यही बेलामा बुढो पनि आउनुभयो। बुढो चाहिँ जानुभएको थियो फेरि त्यो भिटामिन हो कि के लिएर आउँछु भनेर, अनि मासु पनि लिएर आउनुभएछ। ल मासु बनाऊ ल भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ बनाउनुतिर लागेँ खाना। रोटी बनाऊ ल भन्दै हुनुहुन्थ्यो, अनि रोटीको लागि चाहिँ मैले पिठो अघि नै रेडी गरिसकेको थिएँ। सो गाइज, म चाहिँ लागेँ खाना बनाउन, अनि हाम्रो खाना पनि रेडी भयो। सो गाइज, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। तपाईँहरूको चाहिँ कसरी बित्दैछ कमेन्ट बक्समा लेख्नुहोला। Thanks for watching guys.